पुर्व राजाबादीका नाममा या विभिन्न अरू नाममा मुलुकमा अस्थिरता उत्पन्न गर्ने, संविधानलाई समाप्त गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समाप्त गर्ने गतिविधि कुनै पनि हालतमा क्षम्य हुने छैन, कुनै पनि हालतमा सह्य हुने छैन। संविधान विरोधी गतिविधिहरूलाई निस्तेज गर्ने, नियन्त्रण गर्ने कुरामा हामी स्पष्ट हुनुपर्छ, दृढ हुनुपर्छ, त्यसमा कुनै दुविधा छैन। हामी सहमतिको आधारमा संविधान संशोधन गर्छौं र यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्छ। संविधानको रक्षाका लागि प्रत्येक ठाउँमा तपाईहरू तयार बस्नुहोस्। सरकार मन परेन सरकारको विरोध गर्न पाइन्छ, मन्त्री मन परेन मन्त्रीको विरोध गर्न पाइन्छ, सामान्य प्रधानमन्त्रीजीको विरोध गर्न पाइन्छ। संविधानले नागरिकलाई मौलिक हकहरू दिएको छ। नागरिकले निर्बाध रूपले ती मौलिक हकहरूको प्रचलन, उपभोग गर्न, उपयोग गर्न पाएको छ कि छैन, त्यसमा कहीँनिर बाधा छ, व्यवधान छ, अप्ठ्यारो छ, गाह्रो छ भने मौलिक हकको सुनिश्चितता गर्नु पर्यो। त्यसकारण संविधान र कानुन प्रचलनको अवस्था के छ, गण्डकी प्रदेशमा के छ, जिल्लाहरूमा के छ, त्यसका बारेमा हामी के गरिराखेका छौँ र अब हामी के गर्छौँ, किनभने संविधान र कानुनको कार्यान्वयन पहिलो आवश्यकता हो। संविधान विरोधी गतिविधिहरूलाई निस्तेज गर्ने, नियन्त्रण गर्ने कुरामा हामी स्पष्ट हुनुपर्छ, दृढ हुनुपर्छ, त्यसमा कुनै दुविधा छैन। मुलुकमा संविधान विरोधी गतिविधि गर्ने, अस्थिरता उत्पन्न गर्ने र अहिलेको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको प्रत्याभूत गरेको छ। समावेशी चरित्रको राज्य निर्माण गर्ने काममा अगाडि बढ्न सुनिश्चितता प्रदान गरेको छ। त्यसकारण अहिलेको संविधान र अहिलेको व्यवस्थाको रक्षा हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो। संविधानको कार्यान्वयन, कानुनको कार्यान्वयन भित्र यो विषय पर्छ। पुर्व राजाबादीका नाममा या विभिन्न अरू नाममा मुलुकमा अस्थिरता उत्पन्न गर्ने, संविधानलाई समाप्त गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समाप्त गर्ने गतिविधि कुनै पनि हालतमा क्षम्य हुने छैन, कुनै पनि हालतमा सह्य हुने छैन। किनभने यो संविधान हाम्रा पूर्वजहरूको धेरै ठुलो बलिदान, त्याग, तपस्या र अहिलेको पुस्ताको धेरै ठुलो लगानीबाट बनेको संविधान। यो संविधान संसारको उच्चतम लोकतान्त्रिक मान्यतामा आधारित छ, नेपाली जनताको भावनाबाट निर्देशित छ र संसारका उन्नत लोकतान्त्रिक अभ्यास गरिराखेका कुनै पनि मुलुकको संविधानभन्दा कमजोर छैन। समसामयिक परिवर्तनहरू हुन सक्छन्, संशोधनहरू हुन सक्छन् संविधानमा। समाज जसरी गतिशील हुन्छ, समाज जसरी प्रगतिमा, विकासमा अगाडि बढ्छ, संविधान पनि त्यसै अनुरूप संशोधन हुन्छन्, तर अग्रगामी हुन्छ, अगाडि बढ्नका लागि हुन्छ, पछाडि फर्किनका लागि हुँदैन, पश्चगामी हुन सक्दैन। त्यसकारण संविधानमा हामी आवश्यक संशोधन गर्छौँ। यसका 10 वर्ष अभ्यास भएको छ संविधानको। 10 वर्षको अभ्यासमा यसका सबल पक्ष के छन्, यसका दुर्बल पक्ष के छन्, त्यसको पहिचान गरेर एउटा राष्ट्रिय सहमति निर्माण गरेर संविधान निर्माण गर्नका लागि एकाकार भएका, एकीकृत भएका, सहकार्य गरेका सबै राष्ट्रिय शक्तिहरू, पार्टीहरू एक ठाउँमा बसेर हामी सहमतिको आधारमा संविधान संशोधन गर्छौँ र यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्छ संविधानका मार्फत। त्यसकारण संविधानको सुरक्षा आजको आवश्यकता हो। म सरकारलाई आग्रह गर्न चाहन्छु, नेपाल एउटा त्यस्तो देश हो जसले 7 दशकमा हामीले 7वटा संविधान बनायौँ।
मैले निरन्तर एउटा कुरा भन्ने गरेको छु, ज्यादा सडक बनाउने कुरा, ज्यादा पुल बनाउने कुरा, ज्यादा स्कुल बनाउने कुरा, ज्यादा विश्वविद्यालय कलेजहरू बनाउने कुरा असल हो, तर ज्यादा संविधान बनाउने कुरा असल होइन। बढी संविधान बनाउने भनेको हामीले विगतमा कति राजनीतिक अस्थिरता बेहोर्यो भन्ने कुराको उदाहरण हो। मुलुकमा कति ज्यादा अस्थिरता रह्यो भन्ने कुराको उदाहरण हो। त्यसकारण संसारको विरलै मध्येको देश हो नेपाल, जसले 7 दशकमा 7वटा संविधान निर्माण गर्यो। हाम्रो संविधानको यात्रा 2004 सालदेखि सुरु भएको, 2072 सालमा हामीले पछिल्लो संविधान बनायौँ। अब यो संविधानलाई पनि फाल्ने, भत्काउने, च्यात्ने र मुलुकलाई अस्थिरतामा लैजाने, अन्यलमा लैजाने जुन कोसिस प्रयत्न देखिराखेका छ, त्यो कुनै हालतले सह्य हुन सक्दैन, कुनै हालतले क्षम्य हुन सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु सम्पूर्ण सुरक्षा निकायका साथीहरूलाई, संविधानको रक्षाका लागि प्रत्येक ठाउँमा तपाईहरू तयार बस्नुहोस्। संविधानभित्रका गतिविधि गर्न पाइन्छ। हामी लोकतान्त्रिक मूल्य मान्यतामा आधारित व्यवस्थामा छौँ। यसमा आलोचना गर्न पाइन्छ, समालोचना गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, आफ्ना कुरा भन्न पाइन्छ, विचार बनाउन पाइन्छ, विचारको प्रचार गर्न पाइन्छ, प्रसार गर्न पाइन्छ। सरकार मन पर्ने र सरकारको विरोध गर्न पाइन्छ, मन्त्री मन परेन मन्त्रीको विरोध गर्न पाइन्छ, सामान्य प्रधानमन्त्रीजीको विरोध गर्न पाइन्छ, संसदबाट सरकार बदल्न पाइन्छ। 5-5 वर्षमा आवधिक निर्वाचनमा गएर आफ्नै मन लागेको पार्टी र नेतालाई जिताउन पाइन्छ, हराउन पाइन्छ। तर लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई समाप्त गर्छु भन्न पाइँदैन, च्यात्न पाइँदैन, भत्काउन पाइँदैन, फाल्न पाइँदैन। लोकतन्त्रभित्र बसेर आफ्ना सबै गतिविधिहरू गर्न पाइन्छ। शान्तिपूर्वक भेला हुने, प्रदर्शन गर्ने, ध्यान आकर्षण गराउने, विरोध गर्ने, आलोचना गर्ने सबै कुरा हुन्छ। तर विध्वंसात्मक कार्य गर्ने, हत्या हिंसालाई प्रश्रय दिने, जोर जबरजस्ती गर्ने र त्यसका मार्फत संविधान फाल्छु र देशलाई अस्थिरतामा लैजान्छु भन्न पाइँदैन। मैले यति कुरा भन्नु, खरदार साहब चिन्या छन् कि भनेर सोचेर कार्यालयभित्र प्रवेश गर्नु नपरोस्। म सेवाग्राही हो, मैले यो कार्यालयबाट सेवा पाउँछु भन्ने विश्वासका साथ मान्छे प्रवेश गर्नु पर्यो। मैले भनेको छु, अस्ति जुमको मिटिङबाट भनेको छु, प्रत्येक कार्यालयमा तपाईहरू टोकन प्रणालीको विकास गर्नुहोस्। मन्त्रालयले मेसिन उपलब्ध गराउँछ, मेसिन छ मेसिन राख्नुहोस्, मेसिन छैन हातले भए पनि टोकन दिनुहोस्। बिहान सबैभन्दा पहिला आउने मान्छेलाई 1 नम्बरको टोकन दिनुभयो, 12 नम्बरका मान्छेको काम भयो, 1 नम्बरका मान्छेको काम भएन भने ठिक हुँदैन। कार्यालयमा सबैभन्दा पहिला हेल्प डेस्क राख्नुहोस्, एकजना कर्मचारी साथी त्यहाँ बस्नुहोस्। कुनै मानिस नागरिकता बनाउन आएको छ भने उहाँले नागरिकताका लागि आवश्यक सबै कागजात ल्याउनु भएको छ कि छैन ढोकामै हेर्नुहोस्। यदि कागजात ल्याउनु भएको छैन, कुनै कम परेको छ भने यो कुरा तपाईँको कम पर्यो, यो कुरा यसरी बनाएर ल्याइदिनुहोस् भनेर उहाँलाई भनेर सम्झाएर सिकाएर पठाउनुहोस्। एक फोनको पुरै कार्यालयमा घुमिसकेपछि बिहान 10 बजे आएको मान्छे 5 बजे होइन तपाईँको त ओडाको सिफारिस छैन भन्न पाइँदैन। चाहिने जति कागज ढोकामा हेर्नुहोस्, कागज पुगेको छ भने भित्र पठाउनुहोस्, प्रक्रिया सुरु गर्नुहोस् र साँझसम्म सेवा दिएर घर पठाउनुहोस्। त्यो पनि रोल क्रम अनुसार टोकन पद्धति। सेवा दिँदाखेरि झन्झट नमानिकन, अप्ठ्यारो नमानिकन, रिस नमानिकन सेवा दिनुहोस्। मैले।